यो चाहिँ मोबाइल फोनको फ्रन्ट ग्लास र ब्याक कभर कटिङ गर्ने मेसिन। यसलाई टेम्पर ग्लास कटिङ मेसिन पनि भनिन्छ। यो मेसिन 35 what र 40 वाटमा एभाइलेबल छ। यो मेसिनबाट चाहिँ जुनैसुकै ब्रान्डका मोबाइल फोनका फ्रन्टको ग्लास र ब्याक कभर कटिङ गर्न सकिन्छ। बजारमा पाइने 9H temper glass, normal temper glass, 3D temper glass सबै खालको चाहिँ यो मेसिनबाट कटिङ गर्न सकिन्छ। मेसिन सानो र पोर्टेबल भएका कारण कुनै सानो टेबलमा राखेर पनि यो काम सञ्चालन गर्न सकिन्छ। यो मेसिन सञ्चालन गर्नलाई ल्यापटप या मोबाइल फोन प्रयोग गर्न सकिन्छ। हामी चाहिँ यो मेसिन प्रयोग गर्नलाई ल्यापटपको रिकमेन्ड गर्छौँ। A4 साइजसम्मको टेम्पर ग्लास यसले कटिङ गर्न सक्छ। नर्मली टेम्पर ग्लासको मटेरियलहरू 8 इन्ची र A4 साइजमा पाउने गर्छ। अब हामी यसको सफ्टवेयर हेरौँ। यसको सफ्टवेयर इन्स्टल गर्न र युज गर्न धेरै नै सजिलो हुन्छ। यसको हामी कम्प्लिट ट्रेनिङ कसरी सञ्चालन गर्ने, के गर्ने, कसरी कुन मोडल कसरी कटिङ गर्ने, त्यो सबै हामी तपाईँलाई सिकाउँछौँ। अब अहिले यो डेमोको लागि हामी एउटा 8 इन्चीको टेम्पर ग्लास कटिङ गर्दैछौँ। हेर्न सक्नुहुन्छ, एउटा टेम्पर ग्लास कटिङ गर्नलाई यसलाई नर्मली टाइम 7 देखि 10 सेकेन्ड मात्रै लाग्छ। यो मेसिनमा हामीले चाहेको स्पिड, मेसिनको स्पिड घटी बढी गर्न सक्छौँ। यसमा युज हुने लेजरको पनि हामी इन्टेन्सिटी पनि बढाउन सक्छौँ। आज चाहिँ हामीले यो डेमो भएको कारणले एउटै टेम्पर ग्लासलाई हामी 3-4 चोटि काटेर हेरिरहेछौँ। हामीले एउटै टेम्पर ग्लासलाई 3-4 चोटि काट्नुको कारण यसको लेजरको बिम र जुन यसको हिँड्ने पाथ चाहिँ सिधा छ छैन भनेर पनि हामी चेक गरिरहेको हो। टेम्पर ग्लासलाई अड्याउनलाई हामीले म्याग्नेट युज गर्न सक्छौँ। अहिले हाम्रो म्याग्नेट नभएको कारणले गर्दाखेरि हामीले एउटा सानो मेसिनको टुक्रा राखेका छौँ। हामीले यसको व्यवसाय चाहिँ कुनै पनि बिजी एरियामा या कुनै पनि मेलापातमा लगेर पनि डाइरेक्टली हामीले यो व्यवसाय गर्न सकिन्छ। यसमा बढी मार्जिन लिनु पर्यो भने अथवा राम्रो सेल्स गर्नु पर्यो भने चाहिँ हामीले मेला होस् या कुनै पनि पर्व होस् या कुनै पनि भिडभाडको एरियामा सानो स्टल बनाएर गर्न सकिन्छ। हाम्रो स्टडी अनुसार यसबाट मार्जिन पनि राम्रै देखिएको छ। एराउन्ड 40 to 50% margin हामीले लिन सकिन्छ। ल्यापटप पनि हामीले i3सम्मको विन्डोज 7 र या 10 भएको ल्यापटपमा हामीले यो मेसिनको सफ्टवेयरलाई इन्स्टल गर्न सकिन्छ। यो मेसिन सम्बन्धी या यसमा चाहिने कच्चा पदार्थ सम्बन्धी अझै थप जानकारी चाहिएमा हजुरले सिधै चेन्जिङ नेपालमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। धन्यवाद।